Hello guys, welcome to my new vlog. आज चाहिँ सुरुमा मेरो दर्शन गराएर होइन, खेतको, गाउँको र घाँसको दर्शन गराएको छु। अब चाहिँ पाहाडको पनि दर्शन गराउँदै के गाई सरी दाइ भन्दै है। पहाड मेचीको राम्रो राम्रो मेची होइन, कस्तो मेची भन्दै क्या मैले फेरि मेचीको राम्रो राम्रो पानी भन्नुपर्ने, मेची चाहिँ देखिन्न। हाम्रो घर त तराईमा छ गाइज, तराईमा भएर नि हेर्नु पहाडको भ्यू त जहाँबाट नि लिन मिलिन्छ नि। अझ त्यो मैले आफ्नो ड्याडीको मोबाइलबाट उ गरेको क्या, स्यामसङ मोबाइल हो नि त। स्यामसङ राम्रो लाग्छ कि हजुरलाई आइफोन कमेन्टमा गरिदिनु होला। हजुरलाई स्यामसङ र आइफोनमा कुनै पनि मन पर्दैन भने नि टु फेभरेट भनेर लेखिदिनु होला है गाइज, टु फेभरेट भनेर लेखिदिनु होला कमेन्ट बक्समा। यो भिडियोमा चाहिँ मलाई सपोर्ट गर्नुभयो भने त्यो हजुरको टिकटक आइडी छ भने यो कुरा ध्यान दिएर सुन्नु। एउटा नेत्र भुसाल भन्ने टिकटक, हजुरको फलोवर्स पनि कम छन्, हजुरलाई फलोवर्स बढाउनु छ नेत्र भुसाल भन्ने नेत्र भुसाल भनेर सर्च गर्नु। टिकटकमा गएर नेत्र भुसाल भनेर सर्च गर्नु। नेत्र भुसाल गरेर टिकटकमा गएर नेत्र भुसाल भनेर सर्च गर्नु। नेत्र भुसाल सर्चमा गएर फेरि लाइभ हुनु पऱ्यो। पहिला त्यसलाई फलोमा राख्नु, फलो गरेर राख्नु। अनि जब त्यो लाइभ आउँछ नि, त्यो मान्छे लाइभ आएपछि के अरे जतिखेर लाइभ आउँछ नि होइन, लाइभ आएपछि त्यो लाइभमा जाने, अनि फलो अनफलो फलो अनफलो गर्नु। अनि हजुरको टिकटकको आइडी 1000 2000 फलोवर्सबाट डम्म डम्म हुन्छन्। एक एक मिनटमा दुईवटा तिनवटा 100 150 वटा फलोवर्स बढेकै आउँछन् हजुरकोमा। त्यही भएर चाहिँ त्यो गर्नु होला। अब एन्ड गर्दा पनि पाहाडकै दर्शन गराइदिउँ न, त्यही पनि अहिले त एन्ड हुन्न, त्यही पनि ए 2 मिनट भइसक्यो गाइज। रिदिमा, रिदिमा, हो यहाँ चाहिँ किम्बु फुलेछन् के हो, यहाँ किम्बु खन्, किम्बु खन्। हो त्यहाँ चाहिँ हाम्रो बोरिङ छ नि गाई होइन। हो त्यहाँ चाहिँ अस्ति एउटा पोल पल्टेको थियो गाई, त्यहाँ हावाहुरी चलेको थियो। आज पनि आएको थियो अलिअलि त, त्यही भएर खेतभरि पानी पानी छ। रिदिमा यतापट्टि आऊ त। हो त्यो मेरो बहिनी चाहिँ आइन् हो, ऊ हेलो गरिदियो ऊ। अँ जुमै छ। हो यो निलो कपडा लाउनेको बहिनी पनि। अब जा कि नै यो यसमा भिडियोमा आऊ हौ होला, आउँछ आउँछ। तिम्रो गाउँ जति सबै तिम्रो गाउँ जति पल्टाइदिएको नि देखाए। हजुर ल ल रोकाइ भर्खरै मेरो दाँत कस्तो भयो हेरेर। मेरो चाहिँ गाई दाँत दुखिरहेको थियो 8-9 दिनदेखि, फुले के फुले क्या। मेरो मम्मीको पनि त्यस्तै हो दाँत दुखेर।